एक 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 अँगालो यता हेर लु, यस्तो भारी बोकेर हामी जाँदैछौँ। लु खेलौँ त। यता आउनु न, यता बोल्दैछ साथीहरू यहाँनिर क्यामेरा यहाँ राख्छु। अनि धुनु जाँदैछु साथी, फेरि गाजर धुनु जाँदैछु यहाँनिर। तपाईँलाई
नमस्कार।
भिडियो बनाउने भन्दैमा सबै सबै। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। A very good morning and I am back with new fresh and fresh picnic video obviously. So अहिले चाहिँ हामी नानी र म रेडी भयौँ। सो हामी चाहिँ अहिले 7 बजी भयो, अलि चाँडो जानुपर्ने साथीहरू, गएर पकाउनु पर्ने। सो अनि आज चाहिँ फुल भ्लग हाम्रो पिकनिक सम्बन्धी रहेको छ। अनि सो मैले क्यामेरा स्टिक बोकिसकेको छु। हजुर बाजे, अनि यहाँ बोकेको छु बच्चालाई पानी, अनि भरे के के केहरू लाउनुपर्छ। सो आज चाहिँ हामी के पिकनिक भन्दाखेरि हामी चाहिँ आज देउसी भैलो अस्ति खेलेको थियौँ नि त, त्यसको पिकनिक खान जान लागेको साथीहरू। आज मङ्सिर 20 गते शनिबारको दिन है छोरी। हेलो, खै हेलो यसो भन न।
हेलो। हेलो।
अनि
दाउरा त्यो गाडीमा उहाँ लजाउनु।
अब गाडी ए साथीहरू अनि के अब गाइस यो दाउरा लानुपर्ने छ पकाउन र भरे खानु पनि त पऱ्यो नि है साथीहरू।
त्यहाँ गाडी हो
अनि दाउरा चाहिँ सबैले एक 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 अँगालो लानु अरे होइन। अनि अब यो कसले बोक्ने,
यता मेरो छ।
यो बोक ल तिमी, यो बोक त ल, यो बोक। ल्या मेरो छोरीले भारी बोकिहाल्यो। यता हेर लु, यता हेर, ठिक छ? यता हो, यता यता एकता चोकमा जानुपर्छ बाबा, एकता चोकमा। सो अनि अब लाग्दैको अब दाउरा चाहिँ अब आगो सल्काउनु पनि त पर्यो नि साथीहरू। यो तरिकाको चाहिँ अब पिकनिक खानु जानुपर्ने हुन्छ है साथीहरू। अब पिकनिक चाहिँ हाम्रो त्यहाँ अब नजिकै छ, अब बालबच्चाहरूसँग टाढा जानु सकिन्न साथीहरू। हजुर
म त यो त बोक्न सक्छु।
पिकनिक नाटकै भयो, सक्छौ त अनि। सो घाम यस्तो मजाले झुल्किराखेको छ है, हिँड लु। अब चोकमा भेला हुने अनि साथीहरू पर पुगेपछि पिकनिक स्पटमा भेट हुने है। अब पिकनिक गएको साथीहरू अब यस्तो भारी बोकेर हामी जाँदैछौँ, यसरी दाउरा बोकेर होइन। अहिले म चोकमा आइपुगेँ, अब यहाँ भेला हुनुपर्छ है। छोरी रेडी छौ? अब हिँडेर पो जानुपर्ने बिरयानी, हिँडेर जानुपर्ने, हिँडेर जानुपर्ने। जाउँ है बडा, अब आफ्नो भाग लानु पर्यो होला नि त्यति बेलै।
फेरि यता मतिरै गर्नु होला नि फेरि झर्ला मै गरौँ यही।
ल जाऊ पिकनिक, गाडी जाम बियर झर्छ भनेर चाहिँ भएको। अब गाडी जाम भयो, अब झरेर ठेल्ने बेला भयो साथीहरू, ठेल्ने बेला भयो सफारीलाई।
ठेलौँ ठेलौँ।
लु यो मेरो नानी पक्रिदिनु त,
मान्छे चाहिँ झरेन त अनि।
नानी पक्रिदिनु न, मेरो खुट्टा अप्ठ्यारो छ क्या।
दुईजना ठेल्न जान्छ खेल्नु त। बजियाको छोराले बाटो त के बनाइदियो त मेसोले। त्यही बेला फेरि खन्नाको आएकै गर्छ।
लु ठेलौँ है म यो कोक बोक्छु एउटा। लु ठेलौँ त। यो बाटो चाहिँ मर्मत हुँदै रहेछ, अनि यहाँनिर उकालो छ नि त। ला यो त मासु पनि झार्नुपर्छ जस्तो छ है।
पर्दैन।
आउनु नै ठेल्नु,
ल ल ल पर्दैन।
अनि सामान चाहिँ नि त अनि यहाँ ठेलौँ ठेलौँ।
कस्तो गहिरो कस्तो गाडीको गाडी भयो अनि।
अनि खै गइहाल्यो त नि। बियर झर्छ, बियर बियर। गाइस बाटो बनिँदैछ यहाँनिर, अनि अब हामी चाहिँ यसरी बोकेर हिँड्नुपर्ने हुन्छ। आऊ छोरी।
पिकनिक खानु त्यति सजिलो छ र, तर यो रमाइलो पनि हुन्छ साथीहरू। लु है,
म त्यो तिमीहरूले यो मिलाइदिनु पर्छ नि त हौ।
मैले एउटा कोक बोकिहालेको छु, लु आउनु है।
हाम्रो
हेलो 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 हेलो, के साह्रो राम्रीहरू सबैजना। म चाहिँ यहाँ बोकेर यहाँ बल्ल पुग्यो। मरे मरे मरे, यो पक्रिहाल्नु त, धुलो लाग्छ मुनि। साथीहरू पिकनिक स्पोट आइपुग्यो हामी चाहिँ। आमा आज त कति धेरै नि भगवान् पिकनिक खानेहरू। सो गाइस हामी चाहिँ आइपुग्यो कि पिकनिक स्पोटमा। अनि टाउकोमा बोक्दैछु है, टाउकोमा बोक्दैछु म चाहिँ एउटा एउटा। सो ब्याकग्राउन्डभरि पुरै आज पिकनिकै पिकनिक। यो चाहिँ तालतलियाको एरिया हो, पिकनिक खाने ठाउँ। होइन आमाहरूले त केही नबोकी हिँड्नुभयो त अनि। यता आउनु न यता। सो मेरो चाहिँ यता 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 माथि भारी नै भारी छ। हाम्रो चाहिँ उहाँ रहेछ। पोहोर चाहिँ अलिक पर खाएको थियौँ नि त। अनि अब अहिले चाहिँ धन्न राम्रो ठाउँमा रहेछ। ए यहाँ चाहिँ ठाउँै पाइँदैन कि। ल राम राम राम, दाउरा त यहीँ टन्न लिएको रहेछ नि त।
ए हामी त यहाँ
स्ट्यान्डमा आइपुगिसक्यौँ है अब। दाजु पक्रिदिनु त यो।
स्ट्यान्डमा आइपुगेको छ हामी। ल्याउनु भएन
हाम्रो चाहिँ यहाँ हो।
झनै एकै साथ भयो बिहार।
ल साथीहरू पिकनिक, ल साथीहरू हाम्रो पिकनिक स्पोट चाहिँ यही हो। अनि अब यता परभरि चाहिँ यस्तो धेरै पिकनिक खाने ठाउँ छ। अहिले भर्खर स्टार्टिङ मात्रै भइरहेछ, सुरुवाती क्रममा छ। मासु त्यहाँ फोसीमा छ। सो यहाँ चाहिँ सुँगुरको मासु पोल्दैछ साथीहरू यहाँनिर। अनि त्यसो चाहिँ यहाँ रहेको छ हाम्रो च्वाचुको मासु। अनि यता पानी उम्लिँदैछ। अनि दाजुहरूले यहाँ रेडी गर्दै हुनुहुन्छ सबै सामानहरू अब रेडी।
हामीले पनि ल्याएको छौँ 3-4 किलो।
अब साथीहरू मेरो क्यामेरा कस्तो देखिँदैछ? ल सो गाइस मैले चाहिँ क्यामेरा रेडी गरिसकेँ, अब काम गर्नुपर्ने हुन्छ। क्यामेरा चाहिँ रेडी भयो, भइरहेको छ। क्यामेरा चेक गर्नु क्या, भरे यतो दुःख गरेर भ्लग बनाइ सुट गरेँ है, भरे केही भएन भने त फेरि गाह्रो हुन्छ नि त साथीहरू। सबै देख्नु पर्यो। गर्मी भयो साथीहरू, गर्मी भयो गर्मी। क्यामेरा अब बोलेको बोलेको छु, यो बित्थामा नलेको भए भने साथीहरू सफारीमा आउँदा जाडो हुन्छ नि त। सो अनि प्याजहरू काटिँदैछ है यहाँनिर। हामीले चाहिँ पिकनिक खानु त रमाइलो छ साथीहरू, रमाइलो।
किन तपाईँलाई छिर्नु दिएन? गिनेरसँग छ तपाईँको सफारीमा नि त।
सिस्टम मिलाउँदै हुनुहुन्छ। मैले चाहिँ अब यहाँनिर खोर्सानी केलाउँदैछु, टमाटर केलाइसकेँ। यहाँ मुला कटिङ हुँदैछ, टमाटर पनि रेडी। आलु केलाउँदै हुनुहुन्छ दिदी। आलु आउने क्रम जारी छ। हेलो हेलो युजिन, युजिन ए के पो नाम बिर्सिहाल्छु हौ। मैले चाहिँ यहाँ काट्दै थिएँ होइन, अनि यहाँ अरूहरू पनि आइपुग्नु भयो। सो मैले क्यामेरा थोरै अफ गरेको थिएँ। केही पाकेको छैन अहिले, 8, 8:30, 9 बजी भइसक्यो। हाम्रो देउसी भैलो पिकनिक साथीहरू, पिकनिक। सो म हजुरहरूलाई के देखाउनु गइरहेको छु। सो यहाँ हाम्रो यहाँ खानेकुरा यहाँ छ। पुलाउको लागि पानी उम्लाउँदैछ। अनि त्यता अब मासु आमामामामा। आजको भ्लगमा चाहिँ कपिराइट लाग्छ नै, अब हाम्रो यहाँ अफ भएर हुँदैन नि त। अब वरिपरि सबैजना म्युजिक बिना फेरि पिकनिक अधुरो छ साथीहरू। सो हाम्रो पनि बज्न रेडी भयो, बजिसक्यो। सो अब चाहिँ काम अघि पनि मैले सघाएको छु साथीहरू, भ्लगमा टाइम दिनुपर्छ भनेर क्या। रमाइलो। म चाहिँ खोर्सानी धुनु जाँदैछु साथीहरू, कल यता रहेछ। आमा छोरी फेरि पनि गाजर धुनु जाँदैछौँ है छोरी। सो गाइज अब चाहिँ म फेरि गाजर धुनु जाँदैछु यहाँनिर गाजर। यसरी चाहिँ तपाईँहरूलाई पिकनिक, पिकनिक देउसी खेलेको पिकनिक। हजुर हजुर ठिक छ नि। ल एकछिन है, अब बजाइदेऊ। सबैजना काम गर्दैछ साथीहरू यहाँनिर सबै। हेलो हेलो नगर न बाबा, यहाँ कसले काट्नु हुने यो? यो काम गर्दैछ साथीहरू सबैजना। ल ओहो भेरी गुड, कस्तो राम्रो हो सबैजना। पर दाउरा शरीर यिनीहरूले सबै सकिसकेछ। मलाई चाहिँ साथीहरू चिया मिठो लाग्दैन कि, बिहानै चिया खायो भने पेट ढुस्स भइहाल्छ। सो म चाहिँ नखाएको चिया। अब के खानु होला यता? गाइस भिडियो बनाउने भन्दैमा सबै सबै काम मलाई मात्रै दिएर अब यो भाँडा पनि पखाल्नु पठाउँदै हुनुहुन्छ। तर गर्नुपर्छ साथीहरू, आजको दिन त गर्ने पनि हो खाने पनि हो है साथीहरू। ल अब यो भाँडा पनि पखाल्नु पर्ने हुन्छ यसरी। पोहोरको साल आउँदाखेरि त नि साथीहरू मैले कामै गरेको थिइनँ हौ। योचोटि त हामी कामै गर्ने हिसाबले प्रायः आएको नि त। काम गर्दा गर्दा गर्मीले फ्ल्याट फ्ल्याट भयो। मुनि है चियाको सट्टा एउटा आलु सानो चाख्नु पर्यो। म चाहिँ अब सानो आलु चाख्नु पर्यो चियाको सट्टा। मार्छ फेरि। कति फुको, कस्तो माथि अर्को क्या, कस्तो फुको क्या आज। एकचोटि खान्छु ल।
तेरोलाई फेरि बहिनी भएपछि केही चल्दैन यसलाई फेरि।
नखानु भनेको थिएँ। ओहो मिठो पो रहेछ चिया त, खानु पर्यो, खानु पर्यो चिया। मलाई चिया पुगेन भाउजू, मलाई चिया। अब बस्ने ठाउँ त यस्तै छ साथीहरू, यहाँ चिया खानु खान्छ। चिया त मिठो रहेछ क्या, चिया नखाउँ है भनेको त। आधी कम भयो क्या। लम्बा पनि त मैले त तिमी खाऊ नि छिटो। खोइ ओइ ओइ ओइ, ल ल ल, अमला टिप्नेहरू। अमला त यस्तै के साथीहरू, अमला। तिनटा मैले भेटेको तिनटा, खोइ एउटा दिनु। आया के हो नि यस्तो। ल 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 ल, पिरा भेट्यौ? खोइ यता ल्याउनु नि। पिराले नि एउटा भेट्यो त। ल ल उस, आया मरे मरे मरे। आया लु के हो यस्तो चाहिँ, क्या कुदेको? आया मरे नि म त, अब म के गर्नु? आमा अमला टिप्नेहरूले चाहिँ हेर्नु न साथीहरू, म त घचेटेको लडाएर यस्तो पनि हुन्छ अब। चप्पलै भाँच्यो नि। आया मेरो, ओ भाउजू क्या भयो यो चप्पल? छ्या साथीहरू पिकनिक खानु आएको, ऊ अमला झारेको त यी चप्पलै चुटिहाल्यो नि हौ मेरो त। छ्या कति 1 2 3 4 5 6 7 8 9 10 वटा त पाएछु।
लडेर यहाँ 80 प्लेट खेलेर यहाँ
के मेरो अल म दिन्छु है यहाँ चप्पल चुटी चुटी यहाँ टिपेको।
यहाँ त गालामा कस्तो भयो?
यहाँको खोइ यता ल्याउ, यहाँ यहाँ ल्याउ, यहाँ ल्याउ मेरो, ल्याउ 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 छिटो छिटो। लाएर त आउँछु भन्दै थिएँ साथीहरू, फेरि नयाँ जुत्ता यस्तो ठाउँमा सबै ढुटिन्छ भनेर यो चप्पल लाएर आएको त खत्तम भयो नि हो। खाजा खाने टाइम भयो साथीहरू, खाजा मासु नै हो,
मासु।
सो अब चाहिँ मेरो खाने पाली हो साथीहरू यहाँनिर। भाउजू नानीलाई त्यहाँ गिलासमा भुजा मात्रै दिनु, जाऊ त बाबा मागी ल्याउ जाऊ। ल पोखिसक्यो। सो गाइज अब यो चाहिँ हाम्रो खाजा हो है। भुजा दिनु त नानीलाई।
के भयो?
एकछिन नबजाउँ न।
छैन। गोमा दिदी गल्नुभयो? गल्नुभयो? फाइनली साथीहरू म चाहिँ घर आइसकेँ नानीसँग होइन। अनि अलिक छिटो आउनु पऱ्यो नि त, साँझ पनि हुन्छ आजकलको दिन, फेरि झमक्कै रात पर्छ। सो आजको पिकनिक एकदमै रमाइलो भयो, लास्ट इयरको भन्दा मलाई चाहिँ एकदमै रमाइलो भयो, रमाइलो लाग्यो र रमाइलो पनि थियो होइन। खानेकुराहरूमा पनि त्यस्तै एकदम भेराइटी भेराइटी, अनि पिरोहरू नलाएको कम भएको, बच्चाले पनि मजाले खाएपछि होइन एकदमै आजको पिकनिक चाहिँ रमाइलो भयो साथीहरू। सबै भिडियोमा क्याप्चर गर्न पाइनँ किनभने मेरो मोबाइल अफ भइहाल्यो। 100% चार्ज गरेर त लगेको, तर अब त्यहाँ पुग्दा ओर्दा भिडियो गर्ने बानी भएपछि गरी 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 मोबाइल त चार्ज जेरो भयो। सो घर आएर म यति लुगा धोइसकेँ। So thank you so so much for watching my video. अनि हतारमा म्याक्सी पनि उल्टो लागेको छु। सो अनि धन्यवाद छ हजुर सबैजनालाई। के बाई बाई सबैजनालाई, सबैजनालाई बाई बाई।